मेमेहरूले, उहिलेको बाजेहरूले के भन्थ्यो, के गर्थ्यो भन्दाखेरि चाहिँ यो संसारै अर्काको जग्गा लिएर, कुत्यामा लिएर, संसारै सोरेर खेतीबाली गर्थ्यो, होइन?
हजुर।
गर्थ्यो। अन्त त्यो मोल्नको जल चराले हगेकोदेखि उपरान्त केही छैन। अन्त पछि मकै त उम्रियो, बोट मात्रै छैन, माथि घोगा लाग्नु।
हजुर।
अब स्याहार भए पो घोगा लाग्छ र, हो।
हजुर।
त्यसरी संसारै उहिलेको मेमेहरूले दुःख गर्थ्यो। अहिले मैले सोच्दाखेरि त दुःख त गर्नु नपर्दो रहेछ। अहिले त मैले त यो यति नै घुर्यान 2 गरा जस्तो छ भने त आमामामामा काफी रहेछ, काफी, काफी।
गरी खानेलाई काफी रहेछ।
गरी खानेलाई काफी रहेछ। किन त्यो संसार सोर्नु हौ? अन्त दुःख पनि कम्ती, खेती पनि राम्रो हुँदो रहेछ।
स्याहार पुग्छ नि त हौ।
स्याहार पुगेर मोलजल पुग्यो भने यहीँ तिन थुप्रो हुँदो रहेछ।
हजुर, हजुर।
यहीँ तिन थुप्रो हुँदो रहेछ।
सानो सानो मान्छेले त आँगनतिर पनि बनाउँछ नि मेमे, उता बाहिर फरेन कन्ट्रीतिर नि आँगनतिर बारेर यसरी नै बनाएर पनि गरी खाँदैछ।
हैत्तेरी, हो त्यही त, म त सबै घर वरिपरि भित्रबाट यसरी बाहिर यसरी फुत्तै निक्लेपछि त मेरो त ऊ खुट्टाले जोगाउनु पर्छ सबै मेरो त। त्यसरी गरी खानु पर्दो रहेछ है खेती नानी बाबु हो।
त्यही त, अब किन्नु परेन भने पनि धेरै पैसा जोगिन्छ नि त हौ, महँगाइको जमानामा है।
हो त, थुप्रो नि हौ, थुप्रो। अब म त बिउ बिजनहरू पनि केही पनि किन्दिनँ हो।
हजुर।
मेरो लागि सबै आफैले गरेर, बरु म अब सबैलाई बिउहरू पनि माग्नेलाई दिन्छु, किन्नेलाई पनि दिन्छु हो।
हजुर।
अब मेरोमा जति भएको छ बिउहरू